बाली भित्राउनेको दोस्रो दिन बिहान गृहबाट म त लागे है भनी तल सुरज दाईलाई बोलाउन गए। दाई त गइसक्नु भएछ, नबोलाई गएछन्, त्यही पनि बाटोमा भेटाइन्छ कि भनी अलि द्रुत गतिमा अघि बढे। बेसीमा पुग्दासम्म भेटिन। कान्छा दाईको खेतको थलोमा पुगिसक्दा दाजुहरूले तयार पारिसक्नु भएछ। अनि सुरज दाई सानो कुनियोमा चढेर झार्न थाल्नुभयो। म र कान्छा दाईले धान चुट्न थाल्यौँ। सानो कुनियो चुटिसकेर भोजन ग्रहण गरी कार्यलाई निरन्तरता दिँदै गयौँ। करिब 12 बजीतिर सकियो। भारी पनि हालिसक्नु भएको थियो। अनि एकजनाले धान बताउन बसेर अरूले पराल खेप्न थाल्यौँ छिटो छिटो, किनकि ट्र्याक्टर छिटो आउने भएपछि। पराल उतारिसकेको केही क्षणपछि धान पनि बताइसकियो। बोरामा भर्न के लागेका थियौँ, ट्र्याक्टर आइहाल्यो। के मापन गर्ने, ढिला हुन्छ भनेर सिधै बोरामा भरी उतारिसकेपछि धान पराललाई सुरक्षित साथ लोड गर्दासम्म 2:30 भइसकेको थियो। आजको दाइँ छिटो सकिने भयो भनेर खुसी के भएका थियौँ। आधी बाटोमा पुगे पछाडि तोडियो। ट्र्याक्टरमा इन्धन नै सकियो। अब भएन त फसाद, इन्धन आउन धेरै समय लाग्ने भएपछि मामा र भाउजू गृहतिर लाग्नुभयो। हामी पनि लामो प्रतीक्षापछि 5 बजेतिर बल्ल इन्धन आयो। इन्धनलाई अर्पण गरेर गृहमा आइपुग्दासम्म अँधेरोको पर्छाइ परिसकेको थियो। अनि पराललाई अनलोड गरेर धानलाई गृहमा उतारिसक्दा थकित भइसकेका थियौँ।